आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे। जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।
संसारी माया विचित्र जन्मेछ कष्टको पुत्र, आफ्ना नि उस्तै अर्का नि उस्तै मिच्छरो गनै विचित्र।
ए बरिष्ट, तेरो के हो पारा?
ए के हो कच्चा कुचुक, तेरो दिमाग चुड्यो कि क्या?
मसित नेवार खोजेको बरिष्ट सरकार
संसारी माया विचित्र के भनेको के? मैले के कुरै बुझेको छैन।
के मलाई हेपेको?
अय्या होइन या कच्चा कुचुक किन कुटेको तैँले मलाई?
ए यो संसारको सबैभन्दा ह्यान्डसम म, मलाई नराम्रो मान्छे किन भनिस्? मलाई किन हेपेको बरिष्ट?
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। होइन तँ कच्चा कुचुकलाई चाहिँ कसले संसारकै ह्यान्डसम भन्यो हँ? अनि मैले तँलाई कहिले चाहिँ संसारकै नराम्रो र कुरूप भने?
ओ बरिष्ट सरकार, के हो पारा?
होइन के हो ए खुद्रा खानेहरू, के भयो तिमीहरूलाई? एउटाले आएर गाला पड्काएको छ, अर्कोले आएर कोठाला समातेको छ, होइन भए चाहिँ के यहाँ हँ?
म बेसुरा गायक, मेरो स्वर सुनेर संसारका मान्छेको कानबाट वाल वाल खुन आउँछ, यही भनेको हो नि तैँले?
ए बाबा होइन म बाहेक यो संसारका सबै मान्छे बौलाए छन् कि के हो? होइन मैले कहाँ भने, कसलाई भने त्यस्तो हँ?
मैले भनेको पहिला तिमीले मलाई भन्यौ अनि मैले यी दुईटालाई भने। होइन के दादागिरी हो तिमीहरूको? तिमीहरूले के मेरो सोझो मितबाला पाएर हेपेको हो क्या हो? तँलाई मुर्कुट्टा।
मलाई किन कुरो कुरा सुरु भनेको त?
सोल्टीले मलाई आँखा मारनी, सोल्टीले मलाई डाङ्गा पारनी। ल मेरो जत्तिकै गीत गाएर देखाऊ बरिष्ट सरकार, त्यत्तिकै जेपिटी भन्दिने म जस्तो महान गायकलाई।
म जस्तो राम्रो मान्छेलाई चेप्टे नेप्टे के के भनेको?
ओइ सालेहरू, तिमीहरूले दादागिरी देखाएकै हो? सक्छौ भने एक एक गरेर आओ भनेर भन्दिनँ म। सबजना एकैचोटि आओ, तिमीहरूको कुप्रे बाउको न्वारन देखाइदिन्छु म। ओइ मुर्कुट्टा भाइ, ओइ।
त्यो रहेछ हो यो जिरिकान्टे, भाक्कै भाका नै खाँदो रहेछ। अनुहार त मेरो कहाँ छ र राम्रो, फुर्ती त लाउनै पर्यो।
त्यही त, आफ्नो स्वर सुनेर क्वा क्वा डाको छोडेर रुने मन लाग्छ मलाई पनि, तर डाको छोडेर रुनुभन्दा त अरूलाई फुर्ती फार्ती दिएर टेन्सन दिनु राम्रो हो नि।
म कसैलाई नराम्रो गर्दिनँ, सगोर सबैको भलो गर्छु, तर किन सबै मान्छे उल्टै मैमाथि खनिन्छन्? किन मलाई नै नराम्रो भन्छन्?
यो कलियुग हो रे के बरिष्ट मितबा, सत्ययुग होइन रे। यो युगमा राम्रो मान्छेलाई बाँच्न गाह्रो छ रे।
त्यही भएर तँ पनि त खराब र नराम्रो बन्यो होला नि।
अहिले प्वाक्क टाउकोमा चिरपटले हानेर दुई फक्ल्याटा पारिदिन्छु अनि थाहा पाउँछौ तिमीलाई बुढा। झन् सधैँ कति विरोध गर्नु भनेर आज सपोर्ट गरेर भिलेनबाट हिरो बनेको त उल्टो मलाई नै पो नराम्रो भन्छ नि।
भलाइको त जमानै नै रहा।
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। होइन जो पनि आउँछ मै सोझो बुढोलाई थर्काउँछ भने।
थर्काको होइन के बरिष्ट मितबा, तिमीले झक्कडे र चुप्पीको बारेमा कोसँग के कुरा गरेको थियौ सम्झ त।
याद आयो, मैले उनीहरूको बारेमा ढाडेसँग कुरा गरेको थिएँ।
कोही छ, कोही छ, कोही छ मसँग लप गर्ने कोही छ, कोही छ भने
ओइ ढाडे, मितबाले चुप्पी डन र झक्कडेको बारेमा के भनेको साँचो साँचो भन्, नत्र फोर्दिन्छु तेरो खप्पर।
लुजा भो त अब यति सानै उमेरमा सम्पूर्ण रिस तालुमा ल्याएर रिसाउनु हुन्न के बाबु, नत्र सानै उमेरमा प्रेसरको दबाई खानु पर्ला।
बढी नभन, मितबाले उनीहरूको बारेमा के के भनेको थिए?
राम्रै भनेको थियो।
मान्छेलाई यसरी खसालेर नबोल्न ढाडे। हेर, वास्तवमा हामीले चुप्पी डनको प्रतिभालाई चाहिँ मान्नै पर्छ के।
हो नि।
हेर ढाडे, त्यो चुप्पी डनले जसरी आफ्नै जिब्रोले निधार छुन, नाक मुख चिउँडो सब काचाक कुचुक्क पारेर हावा खुस्किया भकुन्डो जस्तो पार्न यो संसारमा अरू कसैले पनि सक्दैनन्। ल चुप्पी डनको प्रतिभालाई त सरकारले जसरी भए पनि गिनिज बुकमा नाम लेखाउनु पर्ने थियो, बुझिस्?
हो हो हो, सही कुरा, यसमा चाहिँ म पनि सहमत छु है वरिष्ठ सरकार।
अब झक्कडेको कुरा गरौँ न। हो, उसको स्वर त्यति राम्रो छैन, उत्कृष्ट छैन, तर जन्मिँदै कसैले पनि सिकेर आएको त हुँदैन नि ढाडे। झक्कडेले म एउटा राम्रो गीत गाउन सक्छु, म मेरो स्वर एक दिन संसारलाई चिनाउँछु भनेर हिम्मत नहारिकन निरन्तर उसले चाहिँ गीत गाउने प्रयास त गरिरहेछ नि। जे भए पनि हामीले झक्कडेको हिम्मतलाई चाहिँ मान्नै पर्छ। कहाँ हुन्छ सबैमा यस्तो आत्मविश्वास?
हो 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 वरिष्ठ सरकार, हजुरको कुरालाई म सल्युट गर्छु।
वरिष्ठ मितबाले भनेको कुरा तैँले चुप्पी लाएर झक्कडेलाई कसरी सुनाइस्?
लुजा भो त अब वरिष्ठ सरकारले जे भनेको थियो उनीहरूको बारेमा त्यही सुनाए।
अझै झुट बोल्छस्, के के भनेको थिएँ साँचो भन्।
भन्छु। लुजा भो त अब तिमीहरू त आँखा भएर पनि देख्दै नदेख्ने, कान भएर पनि सुन्दै नसुन्ने रहेछौ। त्यो वरिष्ठ सरकारलाई भगवानै ठान्छौ क्या? मलाई त त्यो वरिष्ठ सरकार जिउँदो शैतान जस्तो लाग्छ।
चुप, हाम्रो त्यति राम्रो वरिष्ठ सरकारलाई जेपिटी भन्छस् माटा।
वरिष्ठ सरकारलाई नराम्रो भनेको नि, तर म गर्दन छिन।
लुजा भो त अब भएको कुरा त भन्नै नहुने। त्यो वरिष्ठ सरकारले तिमीहरूलाई के के भन्यो थाहा छ?
के भन्नु?
के भन्यो?
तँ त नेप्टे चेप्टे गोप्टे भकुन्डे संसारकै नराम्रो मान्छे अरे अब भो।
हो र?
अनि तेरो स्वर चाहिँ बाँदरको जस्तो रे, हुँडारको जस्तो रे, हुचिलको जस्तो छ अरे।
पक वरिष्ठ, तँ खप्परलाई हामीले जानेका छौँ।
वरिष्ठ मितबाले उनीहरूको बारेमा त्यस्तो राम्रो राम्रो कुरा गरेछ, तैँले किन नराम्रो कुरा सुनाइस्? तँलाई।
मारिहाल्यो नि यो जिरीघन्टेले।
मलाई मान्छेको भित्री रूप मनपर्छ, बाहिरी रूप होइन। बाहिरी रूप त देखावटी हुन्छ। बाहिरी रूप त छेडीको देखावटी हो, तर भित्री रूप त सत्य हो।
लुजा भो त अब म त तिमी जस्तो बुद्धिमान छैन, त्यसैले भित्री रूप कस्तो हुन्छ थाहै छैन। मलाई त तिम्रो यो बाहिरी रूप उल्कै मनपर्छ।
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते। यो ढाडेले सबै केटीहरूलाई यही डायलग भनेर फसाउँछ। यसको शब्दजालमा नफसाए नानी, यो त एक नम्बरको फटा हो।
लुजा भो त अब बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ भन्थे, हो रहेछ। आज त प्रत्यक्ष देख्यो नि।
को मान्छे हो यो?
बाउला आफ्नी राम्रै स्वास्नी हुँदा हुँदै अर्काकी स्वास्नीसँग पल्केर त्यही स्वास्नीले थाहा पाएर टाउको फुट्ने गरी हानेर पागल भएको मान्छे हो यो।
हो हो हो, म पागलै हो। त्यही पागल भएको कारणले गर्दाखेरि यो ढाडेले जस्तो दुनियाँ केटीलाई फसाउँदै हिँड्दिनँ म, कसैको घरबार बिथोल्दिनँ म। एउटी स्वास्नी थिए जसलाई म धेरै माया गर्थेँ, तर यो ढाडेले जस्तो कैयौँ नारीहरूको अस्मितामाथि खेलवाड गरेको छैन मैले।
ओहो, तिमीहरूको कुरा सुनेर म पागल हुन लागिसकेँ। छिटो भन, तिमीहरू मध्ये को हो पागल?
यो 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 हो।
यो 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 तँलाई फटा।
तँलाई फटा।
लुजा भो त अब उता झापड यता भाटा, अब म जिउँदै जानुपर्ने हो घाटा।
गल्ती ढाडेको मात्र होइन, गल्ती त हामी सबैको हो। आँखाले देखेको कुरा झुट हुन सक्छ, कानले सुनेको कुरा गलत हुन सक्छ, तर हामी वास्तविकता के हो त्यो कुरो बुझ्दै नबुझिकन अर्काले सुनाएको भरमा, रिएको भरमा हामी वास्तविकता के हो, सत्य कुरा के हो त्यो बुझ्दै नबुझिकन हामी एकअर्कासँग रिसाउँछौँ, सम्बन्ध बिगार्छौँ, मारकाट गर्छौँ, जुन पटक्कै राम्रो होइन।
मेरो गल्ती भयो बरिष्टे सरकार, मैले मेरो गल्ती महसुस गरिसकेँ उर्वशी। अब त मसँग बिहे गर्छौ होला नि? लुजा भो त अब झुटो बोल्दा नि भाँटा, साँचो बोल्दा नि झापड। म अब सत्यवादी भइसकेँ बरिष्ट सरकार। लौ न उर्वशीसँग मेरो झ्याइँ पार्ने कुरो मिलाइदिनुहोस् न।
भइगयो नि त। हजुर बरिष्ट हस्त नमस्ते।
बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, बा आमा र हजुरबाले सधैँ भन्ने गर्थे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। जीवनभरि दुखै दुःख सुख अलिकति रे, सुख अलिकति रे, सुख अलिकति रे, जीवनभरि दुखै दुःख सुख अलिकति रे, नरुनु जीवनमा देखाउनु रे बत्तीस दन्ते। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते। आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, आयो बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे, हजुरहरूलाई हँसाउन आयो हजुर हजुर बरिष्टे। हजुर बरिष्ट हस्त नमस्ते, हजुर बरिष्ट हस्त नमस्ते।